सर्वोच्च अदालतद्वारा सरकारसँग रिगललाई आममाफी दिनुको कारण माग, परिवारको सुरक्षा व्यवस्था मिलाउनु पर्ने निर्देशन। आममाफी प्रकरणमा अदालतको प्रवेश स्वागत योग्य भएको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार असफलताको दिशामा गइरहेको डाक्टर शेखर कोइरालाको भनाई। माओवादीप्रति केपी शर्मा ओलीको टिप्पणी, सुन गाल्ने 5वटा भाँडा राखेर बस्ने पार्टी एमाले होइन। केपी शर्मा ओलीले भने एमालेसँग विरोधीले लड्न सकेनन्। वर्षमान पुन अनन्त भन्छन् जनयुद्ध दिवसबारे केपी शर्मा ओलीको कुरा बेठिक, राजनीतिक रूपमै प्रतिवाद गर्नेछौँ। भारतीय क्रिकेटर युवराज सिंहको रेकर्ड तोड्ने दिपेन्द्र सिंह एरी एक तह बढुवा। केपी शर्मा ओली भन्छन् माओवादीमा छोरी ज्वाइँ, छोरा ज्वाइँ, भतिजा मात्रै सक्रियका छन्। माओवादी जनयुद्धबारे केपी शर्मा ओलीले दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने माओवादी केन्द्रका नेता माधव सापकोटाको माग। प्रचण्डलाई शेखर कोइरालाको प्रश्न, हाम्रो पनि प्रधानमन्त्री हो, कसका विरुद्ध लाखौं मानिस सडकमा उतार्नु नि हो? गगन कुमार थापाको प्रश्न, रिगल डनलाई कुन आधारमा आम माफी दिइयो? विमला पौडेलको प्रश्न, जघन्य अपराध गरेकालाई आम माफी दिने कुरामा हस्ताक्षर गर्दा राष्ट्रपतिको हात किन कामेन? भूकम्प प्रभावित क्षेत्रको अवलोकनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बझाङ जाँदै। सिराहाको कल्याणपुरमा जनप्रतिनिधिबीच भयो झडप, गरियो हवाई फायर। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले लिन पोलिटिसियन अफ the year. जनमतले कारवाही गरेका शिवचन्द्र कुशवाहा नेकपा एमालेमा प्रवेश। वीर अस्पतालमा उपचारका लागि माननीय र सम्माननीयको ताती लागेको स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाई। सुन तस्करी प्रकरणमा आयोगले थाल्यो काम, को को पक्राउ पर्दैछन् त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री दाहाल माओवादी केन्द्रका सचिव आचार्यलाई भेट्न पुगे वीर अस्पताल। उत्तेजक अभिव्यक्ति नदिने शर्तमा रिहा भए श्रीनिवास आचार्य। शेयर बजारमा गिरावट कायमै, साताको कारोबारको अन्तिम दिन पनि 11.04 अङ्कले घट्यो बजार। सांसदमा भएको रुलिङ सरकारले कार्यान्वयन नगरेको नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। दुई युरोपेली देशसँग श्रम सम्झौताको तीव्र तयारी। र नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री द्वय रायमाझी र बालकृष्ण खाँड दशैं अघि छुट्ने सम्भावना कम। चिकित्सकहरूको सुरक्षामा सरकार गम्भीर भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। राष्ट्रपति रामचन्द्र पौडेल विरुद्ध महाभियोग लाग्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, व्यक्ति हत्यामा दोषी ठहर भएका रिगल भनिने योगराज ढकाललाई आममाफी दिएकोमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको छ। नेपालगञ्जका चेतन मानन्धरको हत्याका दोषी रिगललाई आममाफी दिने सरकारको निर्णय विरुद्ध परेको रिटमा हिजो बिहिबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको इजलासले असोज 24 गते 5 बजेभित्र कारणसहित लिखित जवाफ पेश गर्न विपक्षीको नाममा आदेश दिएको छ। यस्तै सर्वोच्च अदालतले रिटको टुङ्गो नलागुन्जेलसम्म निवेदक तथा उनका परिवारहरूलाई सुरक्षा प्रदान गर्न गृह मन्त्रालयका नाममा आदेश पनि जारी गरेको छ। यस्तै रिटमा समावेश भएको कानुनी प्रश्नको जटिलता र महत्त्वको विचार गर्दा यसलाई पूर्ण इजलासमै लैजान उपयुक्त भएको पनि आदेशमा उल्लेख गरिएको छ। यो मुद्दालाई अग्र अधिकारमा राखेर असोजको 25 गते नै सुनवाई गर्न पनि आदेशमा उल्लेख गरिएको छ। यो मुद्दामा महाधिवक्ता आफैलाई समेत बहसमा उपस्थित गराउन सर्वोच्च अदालत महाधिवक्ताको कार्यालयले भनेको छ। चेतन मानन्धरलाई खुँडा प्रहार गरी हत्या गरेको कसुरमा जेल परेका रिगलको 12 वर्ष कैद सरकारले संविधान दिवसका अवसरमा आममाफी दिएपछि चौतर्फी विरोध भइरहेको छ। मानन्धरकी श्रीमती भारतीले सर्वोच्च अदालतमा रिट दिएकी हुन्। उनी आफ्नो पतिको न्यायको लागि भन्दै अनसन बस्दै आएकी छिन्।
दर्शकबिन, यता भने नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आममाफी प्रकरणमा अदालतको प्रवेशलाई लिएर स्वागत योग्य भएको बताएका छन्। हत्या अभियोगमा जन्मकैद सजाय पाएका गुण्डा नाइके रिगल उर्फ योगराज ढकाललाई संविधान दिवसको अवसरमा सरकारले राष्ट्रपति मार्फत आममाफी दिएको थियो। उक्त निर्णयको सर्वत्र आलोचना भइरहँदा हत्या भएका चेतन मानन्दरकी पत्नी भारती मानन्दरले दायर गरेको रिट सर्वोच्च अदालतले सरकारसँग लिखित जवाब माग गरेपछि महामन्त्री विश्वप्रकाश शर्माले यसलाई स्वागत योग्य भनेका छन्। सामाजिक सञ्जाल ट्विटरमा यसबारे आफ्नो धारणा राख्दै महामन्त्री शर्माले लेखेका छन्, आममाफी प्रकरणमा अदालतको प्रवेश स्वागत योग्य छ, विसङ्गत विरुद्ध नवीन बहस उनले लेखेका छन्। उनले यसलाई लोकतन्त्रमा धब्बा लाग्ने कुनै पनि निर्णय बरदाग भागिरी हुनुपर्छ भन्ने विषय लोकतन्त्रको मात्र नभई मानवीय भावको अपेक्षा र सुरक्षाको माप पनि गरिरहेको उनले बताएका छन्। उनले अगाडि लेखेका छन्, सकारात्मक आदेश मार्फत अदालतले नकारात्मक कर्महरू नियन्त्रणमा रचनात्मक हस्तक्षेप गर्न सक्छ। नकारात्मक आदेशले त्यसलाई वैधता त दिन्छ नै, निरन्तरलाई प्रोत्साहित समेत गर्नेछ। यस्तै उनले संविधान र कानुनको व्याख्याको अधिकार अदालतमा हुनुलाई प्राविधिक मात्र नभएर प्रायोगिक कोणबाट हेरिनुपर्ने उल्लेख गरेका छन्। लगातार एकपछि अर्को ट्विट गर्दै महामन्त्री शर्माले भनेका छन्, सजाय मिनाहा, सजाय आदि अवधि कटौती, आममाफी जस्ता कानुनी प्रावधान लोकतन्त्र बदनाम तुल्याउन दुरुपयोग भएका छन्। अदालतको आदेशले नवीन नजिर स्थापित गर्ने सकारात्मक अपेक्षा छ देश, उनले भनेका छन्। मुद्दा चलिरहँदा योभन्दा बढी नबोलौँ, आगे अदालतकै मर्जी, उनले लेखेका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री पदबाट बारम्बार हटाइनुपर्ने नेपाली कांग्रेसका नेता शेखर कोइरालाले माग गरिरहेका छन्। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार असफलताको दिशामा गइरहेको बताउँदै अब यो सरकारलाई हटाएरै छाड्ने उनले घोषणा गरेका छन्। नेपाली कांग्रेस रूपन्देही क्षेत्र नम्बर 4 को क्षेत्रीय सम्मेलनमा बिहिबार मायादेवी गाउँपालिका 6 स्थित बेथरीमा सम्बोधन गर्दै डाक्टर शेखर कोइरालाले यस्तो बताएका हुन्। उनले वर्तमान सरकार दिन प्रतिदिन आलोचित भइरहेको भन्दै अब धेरै दिन यसरी बस्न नसकिने दावी गरेका छन्। उनले कांग्रेस 9 मन्त्रालय सहित सरकारमा रहे तापनि संसदीय व्यवस्थामा प्रधानमन्त्रीले जे भन्यो त्यही हुने बताएका छन्। उनले मुलुकको विकासका लागि कांग्रेस नेतृत्वको सरकार आवश्यक रहेकोमा पनि जोड दिएका छन्। वर्तमान सरकार सचिनु पर्ने कोइरालाको भनाइरहेको छ। प्रधानमन्त्रीले कसको विरुद्धमा मानिस सडकमा ल्याउने भन्दै प्रश्न समेत उठाएका छन्। उनले प्रचण्डले 2 महिनाभित्र 2 लाख मानिस सडकमा जम्मा गर्ने अभिव्यक्ति दिएको भन्दै आपत्ति समेत जनाएका हुन्। उनले भने, प्रधानमन्त्री प्रचण्ड पार्टीको अध्यक्ष मात्र भएको भए मैले यो कुरा स्वीकार गर्दथे, तर उहाँ तपाईँ हाम्रो प्रधानमन्त्री पनि हुनुहुन्छ। देशको प्रधानमन्त्रीले कसको विरुद्धमा मानिस सडकमा ल्याउने हो उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री प्रचण्डले 2084मा माओवादीलाई जिताउन म तपाईँहरूलाई जातीय राज्य दिन्छु भनेको भन्दै पनि उनले आपत्ति व्यक्त गरेका छन्। उनले भने, हामी जातीय राज्यमा जान सक्दैनौँ। नेपाल बहुभाषिक बहुजाति धार्मिक मुलुक हो। यहाँ कुनै पनि जातको बहुल्यता छैन। पहिला पनि मुलुकलाई जातीय राज्यमा लग्न खोजेकै हुन् तर सकेनन्। उनले भने, नेता कोइरालाले 2082 मङ्सिरभित्र नेपाली कांग्रेसको महाधिवेशन हुने गरी लाग्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। सभापति पदमा पराजित भए पनि पार्टी सभापतिसँग सौहार्दपूर्ण सम्बन्ध रहेको बताउँदै विधि र विधान सम्मत अगाडि बढ्नुपर्ने उनको माग भएको उनले बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री प्रचण्डलाई अब सत्ताबाट सत्ताच्युत गर्नुपर्ने र कसका विरुद्ध 2 लाख मानिस उतार्नु नि हो भन्दै उनले प्रश्न समेत तेर्साएका छन्। दर्शक पनि यसैबीच यता नेकपा माओवादी केन्द्रप्रति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुन गाल्ने 5वटा भाँडा राखेर बस्ने पार्टी होइन भन्दै टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रप्रति लक्षित गर्दै सुन गाल्ने 5वटा भाँडा राखेर बस्ने पार्टी एमाले नभएको टिप्पणी गरेका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा नेकपा एमालेको बागमती प्रदेशको शपथ ग्रहण तथा कार्यभार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले बुधबार सांसदमा बोलेको कुरालाई लिएर विपक्षीहरूको मन भत्ती पोलिरहेको समेत बताएका हुन्। एमालेको विरोध गर्न गिरिबन्धु टी स्टेट भनिएकाले त्यसको छानबिन गर्न उनले चुनौती नै दिएका छन्। उनले कुनै पनि प्रकरणको छानबिन गर्दा सत्तापक्षका नेताहरू मुछिने र जेल जाने समेत दावी गरेका हुन्। हाम्रा विरोधीहरू हामीसँग लड्न सकिरहेका छैनन्। हिजो मैले सांसदमा अलिकति के बोले त्यसले उनीहरूको मन भत्ती पोल्यो, खपिसक्नु भएन। उनले भने के गरौँ के गरौँ भनेर चिथोर्ने चिथोरे झैँ लाग्यो। केपी शर्मा ओलीले भने, तर भन्ने के भन्दा गिरिबन्धु टी स्टेटको फाइल खोल्नु पर्दछ भनेर कराए। आज सांसदमा उनले भने, खोल्न त खोल, फाइल खोल, जेल जाऊ, मैले भनिरहेको छु त, आफै खोल आफै जेल जाऊ। हामी सार्वजनिक सम्पत्तिमा छलछाम गरेर खल्तीमा हाल्ने नीतिमा कहिले लागेनौ। केपी शर्मा ओलीले भने, त्यो बाटो कहिले समाएनौ। ओलीले भने, सुन तस्कर गर्ने सुन गाल्ने 5वटा भाँडा राष्ट्र ब्याङ्कसँग एउटा छ, 5वटा भाँडा राखेर बस्ने खालको पार्टी हाम्रो होइन भन्दै माओवादीलाई कटाक्ष गरेका छन्। हामी देश बनाउने पार्टी हो, हिजो मैले बोलेको जवाफ छैन उनीहरूसँग, त्यो जवाफमा गिरिबन्धु टी स्टेट के गर्नुपर्छ, कुन फाइल खोल्नुपर्छ, खोल 10 पटक खोल उनले बताएका छन्। तिनका नेताहरू त्यही भनेको होला, गिरिबन्धु टी स्टेट यति ओम्नी भन्न ती सबै कुरा उनीहरूले गराएका छन्, कमिसनको चक्र उनीहरूले चलाएका हुन् भन्दै माओवादी केन्द्रकै नेताहरू जेल जाने उनले बताएका छन्। केपी शर्मा ओलीले एमालेसँग विरोधीले लड्न नसक्ने समेत बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीमा छोरी ज्वाइँ र भाइ भतिजा मात्रै सप्रेको बताएका हुन्। अध्यक्ष ओलीले माओवादी केन्द्रले नराम्रा बाहेक अन्य कुनै काम नगरेको समेत आरोप लगाएका थिए। पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले माओवादीमा छोरी ज्वाइँ भाइ भतिज भान्जा मात्रै सप्रेको र नेता तथा कार्यकर्ता पीडित भएर तडपिरहेको समेत आरोप लगाएका छन्। त्यसक्रममा ओलीले माओवादीका नेता कार्यकर्ताले आफूसँग पीडा पोख्ने गरेको सुनाएका छन्। ओलीले काङ्ग्रेस पुरानो भइसकेको समेत टिप्पणी गर्दै माओवादी पछाडि लागेको देखेर आफूलाई अचम्म लागेको समेत बताएका छन्। काङ्ग्रेस र हामी सँगसँगैको पार्टी हो, तर काङ्ग्रेस साँच्चै पुरानो भयो, केही पनि गर्न नसक्ने ओलीले भने 87 सिट छ तर 32 सिटको पछाडि लुरु लुरु लागेको छ, निरीह भएको छ, आफूसँग कति सिट छ पनि चाल नपाउने नेपाली काङ्ग्रेस बर्बाद भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले जनयुद्ध दिवसबारे केपी शर्मा ओलीको कुरा बेठिक छ, राजनीतिक रूपमै प्रतिवाद गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले जनयुद्ध दिवसका विषयमा प्रमुख प्रतिपक्षी दलका नेताले बोलेको कुरा बेठिक भएकोले राजनीतिक तवरले प्रतिवाद गर्ने उनले चेतावनी दिएका छन्। बिहिबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पुनले संविधानले समेत सबै आन्दोलनलाई स्वीकार गरिसकेको अवस्थामा विषयमा प्रमुख प्रतिपक्षी दलका नेताले जनयुद्धका बारेमा राखेको धारणा बेठिक भएकोले राजनीतिक तवरले नै प्रतिवाद हुने उनले चेतावनी दिएका छन्। उनले केपी शर्मा ओलीको अभिव्यक्ति सबै परिवर्तनलाई स्वीकृत गर्ने खालको रहेको र एमालेको आधिकारिक धारणा हो जस्तो आफूलाई नलागेको बताएका छन्। उनले पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई टुङ्गो लगाउनु पर्ने र टीआरसीका विषयमा सबै दलहरू सहमति नजिक रहेको समेत उनले बताएका छन्। पुनले शान्ति प्रक्रिया सबैका साझा विषय भएकाले अहिलेको सरकारले मात्रै स्वामित्व लिन नमिल्ने र प्रतिपक्षको पनि स्वामित्व रहने गरी शान्ति प्रक्रिया टुङ्गो लाग्ने जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता माओवादी जनयुद्धबारे ओलीले दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विस्तृत शान्ति सम्झौता र माओवादी जनयुद्धबारे दिएको अभिव्यक्ति फिर्ता लिन चेतावनी दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सापकोटाले पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको अभिव्यक्ति गैर जिम्मेवार र नसुहाउँदो रहेको बताएका छन्। ओलीको अभिव्यक्ति विस्तृत शान्ति सम्झौता नेपालको संविधान र ओली नै अध्यक्ष रहेका बेला तत्कालीन नेकपाले निर्वाचन आयोगमा बुझाएको प्रतिवेदनको समेत भावना विपरीत रहेको उनको भनाइरहेको छ। यसैबीच सापकोटाले ओलीले आफ्नो अभिव्यक्तिप्रति पुनर्विचार गर्न आग्रह गरेका छन्। पूर्वको धरानबाट सुरु भएको सामाजिक अराजकता बिस्तारै विस्तार हुँदै नेपालगञ्जसम्म पुगेका बेला जिम्मेवारी राजनीतिक नेताले त्यसलाई सम्हाल्न जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्नेमा भड्काउने अभिव्यक्ति दिएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। सांसदमा घण्टौसम्म भाषण गर्दा समेत सामाजिक सद्भाव कायम राख्न एक शब्द उच्चारण नगर्नुलाई आफू र आफ्नो दलले गम्भीर रूपमा लिएको सापकोटाले बताएका छन्। प्रमुख प्रतिपक्षी दल भनेको party part of the store हो, स्टेट हो, वेटिङ गभर्नरको मूल नेता हो। शान्ति सम्झौता विपरीत अभिव्यक्ति दिएर हिजो युद्धमा गएका सबै घाइतेहरूले गोली बोकेको शरीर लिएर सडकमा आन्दोलन गर भन्न खोजेको के हो उनले।
प्रश्न गरेका छन्। उनले भने, धरानदेखि नेपालगञ्जसम्म घटनाहरूले समाजलाई राम्रो सन्देश दिएको छैन। सबै एउटै मञ्चमा बसेर पत्रकार सम्मेलन मार्फत एउटा सन्देश दिनु पर्यो। हामी यसो भनिरहेका छौँ, देशमा अर्को द्वन्द्वको चरित्र आइरहेको छ। म भन्न चाहन्छु, सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका नेताले आफूले बोलेका कुराहरू दुईवटा कोणबाट, एउटा देश सामाजिक सद्भाव भड्काउँदा अराजकको स्थितिमा छ, त्यस हिसाबले हामीले सम्हाल्नु पर्दछ। अर्को संवैधानिक हिसाबले व्यवस्थित गरिएका द्वन्द्वहरूलाई शान्ति रूपान्तरण गर्ने नेपालबाट सिकौँ भनिरहेका छौँ। तर केपी शर्मा ओलीले भड्काउ अभिव्यक्ति मात्रै दिएको भन्दै माधव सापकोटाले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता चीनमा जारी 19औं एसियाली खेलकुदमा T20 क्रिकेटतर्फ विश्व कीर्तिमान बनाएका दिपेन्द्र सिंह एरीले नेपाल प्रहरीमा एक तह बढुवा पाएका छन्। नेपाल पुलिस क्लब क्रिकेट टोलीका कप्तान समेत रहेका दिपेन्द्र सिंह एरीले बिहिबार प्रहरी सहायक हवलदारमा बढुवा भएका हुन्। सङ्गठनमा उत्कृष्ट काम गर्ने कर्मचारीलाई विशेष बढुवा दिने प्रावधान अन्तर्गत राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह एरीको एक तह बढुवा भएको नेपाल प्रहरीले जानकारी दिएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको अध्यक्षतामा बसेको नीति निर्माण समितिको बैठकले उनको बढुवा गरेको बताएको छ। प्रहरी प्रधान कार्यालय नक्सालमा बिहिबार आयोजित कार्यक्रममा महानिरीक्षक कुँवरले दिपेन्द्र सिंह एरीलाई विशेष बढुवा प्रदान गरेका थिए। दिपेन्द्रले सेप्टेम्बर 27मा भएको मङ्गोलिया विरुद्धको खेलमा पहिलो 6 बलमा 6 छक्का प्रहार गर्नुका साथै 9 बलमा अर्धशतक पुरा गरी विश्व कीर्तिमान बनाएका थिए। यस क्रममा उनले भारतका विश्वविख्यात क्रिकेटर युवराज सिंहको कीर्तिमानी भङ्ग गरेका थिए। युवराजले 12 बलमा अर्धशतक बनाएको कीर्तिमान दिपेन्द्र सिंह एरीले 9 बलमै बनाएर भङ्ग गरेका हुन्। यसको देश तथा विदेशमा निकै चर्चा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले जघन्य अपराधको मान्छेलाई आममाफी दिने कुरामा हस्ताक्षर गर्दा राष्ट्रपति रामचन्द्र पौडेलको हात किन कामेन भन्दै प्रश्न गरेकी छिन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य विमला पौडेलले राष्ट्रपति मन्त्रिपरिषदको औँठाछाप नभएर संविधानको संरक्षक भएको भन्दै संविधानको संरक्षकले हत्यारालाई आममाफी दिनु गलत भएको बताएकी छन्। उनले मन्त्रिपरिषदको औँठाछापका रूपमा राष्ट्रपति कार्यालय लिने भए राष्ट्रपति कार्यालय आवश्यक नभएको समेत बताएकी छिन्। उनले 20 वर्षको कैद सजाय 8 वर्ष नपुगी संविधान दिवसको दिन चेतन मानन्धरको हत्याराले नेपाल सरकारले आममाफी दिनु गलत भएको समेत बताएकी छन्। उनले 20 वर्षको कैद सजाय 8 वर्ष नपुगी संविधान दिवसको दिन चेतन मानन्धरको हत्याराले के आधारमा सरकारले आममाफी दिएको भन्दै गृहमन्त्रीलाई प्रश्न समेत गरेकी छन्। सदस्य पौडेलले नियन्त्रणमा लिएर हत्या गर्नु जघन्य अपराध भएको भन्दै अपराध गर्ने हत्याराको नाइकेलाई गृहमन्त्री र मन्त्रीपरिषदले कुन आधारमा आममाफी दिन सिफारिस गर्यो, सांसद सदनमा आएर गृहमन्त्रीले जवाब दिन समेत उनको माग रहेको छ। सदस्य पौडेलले हत्यारा छुटाउनको लागि कुनै दलको नेता, गृहमन्त्रीको आफन्त वा राष्ट्रपतिको ज्वाइँ चेला हुनुपर्ने हो भन्दै प्रश्न उठाएकी छन् भन्दै सरकारसँग जवाब समेत उनले माग गरेकी हुन्। उनले आममाफी लिने निर्णय गर्दा पीडितको अनुमति बेगर मान्छेलाई छाड्न नमिल्ने बताएकी छन्। उनले कानुन र संविधानले दिने भन्ने भए संसदमा कानुन ल्याए संशोधन गर्न तयार रहेको बताएकी छन्। कानुन र संशोधन संविधानलाई टेकेर मनपरी गर्नको लागि गृहमन्त्री वा प्रधानमन्त्री कसैलाई पनि छुट नभएको उनले उल्लेख गरेकी छन्। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित क्षेत्रको अवलोकनका लागि मन्त्रीसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बझाङ जान लागेका छन्। भूकम्प प्रभावित क्षेत्रको अवलोकनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बझाङ जाने भएका हुन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार शुक्रबार बिहान 10 बजे केही मन्त्रीसहित उनी भूकम्प प्रभावित क्षेत्रको अवलोकन गर्न त्यसतर्फ जाने बताइएको छ। बझाङमा गएको भूकम्पपछि प्रभावित क्षेत्र अवलोकनका लागि प्रधानमन्त्री शुक्रबार बिहान 10 बजे जाँदैछन्। प्रधानमन्त्री निकट स्रोतले भने उहाँको टोलीमा गृहमन्त्री, परराष्ट्र मन्त्री सहितको टोली पनि सहभागी हुने बताइएको छ। बझाङमा मंगलबार गएको भूकम्पमा परी एकजनाको ज्यान जानुका साथै थुप्रै घर र विद्यालयहरूमा क्षति पुगेर तहस नहस पुर्याएको छ। दर्शक महानुभावहरू, नेताहरूले अवलोकन गर्ने मात्रै हुन् या उहाँ गएर राहत पनि उपलब्ध गराउने हुन्, त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक पनि यसैबीच यता सिराहाको कल्याणपुर नगरपालिकामा जनप्रतिनिधिबीच जारी विवाद उग्र रूप लिएपछि अवस्था तनावग्रस्त बनेको छ। नगर प्रमुख रामपुकार शाह र 4 दिनदेखि धरनामा बसेका वडाध्यक्षहरूबीच झडप भएको हो। दुवै पक्षबाट ढुङ्गामुढा हुन थालेपछि स्थिति तनावग्रस्त बनेको बताइएको छ। स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले हवाई फायर गर्नुका साथै कैयौँ सेल अश्रु ग्यास प्रहार गरेका छन्, तर अझै स्थिति नियन्त्रणमा आउन नसकेको बताइएको छ। सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले झडपको स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरीले 12 सेल र सशस्त्र प्रहरीले 15 सेल अश्रु ग्यास प्रहार गरेको बताएका हुन्। उनले हाम्रो नेपाल प्रहरीले 3 नट राइफलबाट 5 राउन्ड हवाई फायर समेत गरेको बताइएको छ। दर्शक महानुभावहरू, सिराहाको कल्याणपुरमा जनप्रतिनिधिहरूबीच नै झडप भएपछि स्थिति नियन्त्रणमा लिन निकै हम्मेहम्मे परेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले Young World Politician of the Year award ग्रहण गरेकी छन्। बिहिबार बेलफास्ट बेलायतमा जारी the one young world's समिटमा सांसद गौतमले रोबर्ट्स एफ केनेडी ह्युमन राइट्सकी अध्यक्ष केरी केनेडीको हातबाट अवार्ड ग्रहण गरेकी हुन्। अवार्ड ग्रहण गर्दै सांसद गौतमले 16देखि 40 वर्ष उमेर समूहका 40% युवा रहेको देशको सांसदको सबैभन्दा कान्छो निर्वाचित सदस्यको रूपमा अवार्ड प्राप्त गर्दा खुसी लागेको बताएका छन्। उनले चुनावी प्रतिस्पर्धामा आफू रहँदा आफूले पुरानो पुस्ताको आशीर्वाद, युवा पुस्ताको आशा र भावी पुस्ताको सपना सम्झिएको समेत स्मरण गराएका छन्। म अहिले 1.5 वर्ष पुरानो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गरिरहेको छु, जसले निर्वाचन गर्ने तारिकमा परिवर्तन गरी देशमा राजनीतिक आँधीबेरी ल्याएको छ। बिहिबार बेलायतमा अवार्ड ग्रहण गर्दै उनले भने, त्यसैले म यो पुरस्कार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का जनतालाई समर्पित गर्दछु, जसले आफूले प्रतिनिधिका रूपमा 27 वर्षीय युवतीलाई विश्वास गरेका छन्। उनले नेपालबाट दैनिक लगभग 2000 युवाहरू राम्रो रोजगारीका अवसरहरू खोज्दै देश छाडिरहेको उल्लेख गर्दै आफू विश्वबाट प्रभावित आयात गर्ने देश बनाउन कडा मेहनत गर्ने प्रतिबद्धता समेत उनले जाहेर गरेकी छिन्। विपद व्यवस्थापन र पूर्व तयारी, गरिबी र भ्रष्टाचारको उन्मूलन, लोकतन्त्र र विधिको शासनलाई सुदृढ गर्ने र जलवायु परिवर्तनका असरहरूलाई सम्बोधन गर्ने लगायत हाम्रा विश्वव्यापी सरकारहरूलाई सम्बोधन गर्ने दिशामा आफू दृढ रहेको उनले सम्बोधनका क्रममा उल्लेख गरेकी थिइन्। दर्शकबिन, यसैबीच यता जनमत पार्टीबाट कारबाहीमा परेका बाराका शिवचन्द्र कुशवाहा नेकपा एमालेमा प्रवेश गरेका छन्। बिहिबार नेकपा एमाले मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कुशवाहा लगायतका नेताहरूलाई पार्टी प्रवेश गराएका हुन्। 10 वैशाखमा भएको स्थानीय चुनावमा कुशवाहा बारा क्षेत्र नम्बर 2 मा जनमत पार्टीका उम्मेद्वार बनेका थिए। 4 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्रबाट उम्मेद्वार रहेका उनी उपनिर्वाचनको केही दिन अघि जनमत पार्टी प्रवेश गरेका थिए। तर सत्ता गठबन्धनको समर्थन पाएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग पराजित उनी भएका थिए। तर जनमतले अनुशासन उल्लङ्घन गरेको आरोपमा 4 साउनमा कुशवाहा सहितका 4 नेतालाई कारबाही गरेको थियो। अन्ततः दर्शक महानुभावहरू, जनमतले कारबाही गरेका शिवचन्द्र कुशवाहा नेकपा एमालेमा प्रवेश गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भव्य स्वागत गरेका छन्। दर्शकबिन, यसैबीच यता वीर अस्पतालमा उपचारका लागि माननीय र सम्माननीयहरूको ताती लागेको स्वास्थ्य मन्त्रीले ठोकुवा गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा विशिष्ट र अति विशिष्ट व्यक्ति उपचारका लागि आउने क्रम बढेको बताएका हुन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेम्सको चौथो दीक्षान्त समारोहमा स्वास्थ्य मन्त्री बस्नेतले वीर अस्पतालमा उपचारका लागि माननीय र सम्माननीयहरूको ताती लागेको बताएका हुन्। उनले वीरमा भिआइपी र भिभिआइपीको उपचारका लागि 17 जना स्वास्थ्यकर्मी छुट्याइएको समेत बताएका हुन्। उनले आधारभूत स्वास्थ्य सेवा गरिब विपन्नहरूका लागि निशुल्क बनाउन आफू लागि परिरहेको बताउँदै स्वास्थ्य मन्त्री बस्नेतले डाक्टर, पारामेडिक्स र नर्सिङको क्षेत्रमा ठूलो जनशक्ति अभाव रहिरहेको भन्दै दरबन्दी सिर्जना गरेर जाने सहमति भएको समेत उनले बताएका छन्। स्वास्थ्य मन्त्री बस्नेतले भने नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा गरिब विपन्नहरूका लागि निशुल्क र केही हुने खानेलाई अत्यन्त सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने कुरा समेटेको छ। म स्वास्थ्य मन्त्री भएर आएपछि हरेक अस्पतालले 10% गरिब र विपन्नहरूका लागि निशुल्क उपचार गर्ने बेड र उपचार सहितको पद्धति थालनी भएको छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता उत्तेजक अभिव्यक्ति नदिने शर्तमा श्रीनिवास आचार्य रिहा भएका छन्। उत्तेजित अभिव्यक्ति दिएपछि पक्राउ परेका हिन्दू धर्मगुरु आचार्य श्रीनिवास गल्ती स्वीकार गरेर रिहाई भएका छन्। जिल्ला प्रशासन कार्यालयले उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा 500 रुपियाँ जरिमाना तिराएर रिहाई गरेको प्रमुख जिल्ला अधिकारी चक्रमणि पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार श्रीनिवासले आफूले उत्तेजित अभिव्यक्ति दिएर गल्ती गरेको स्वीकार गरेपछि 500 रुपियाँ जरिमाना तिराएर छाडिएको हो। असोज 12 गते श्रीनिवासले जनकपुर धाममा भएको एक कार्यक्रममा उनले उत्तेजित अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिले समाजमा नकारात्मक असर पर्ने र हिंसा भड्किन सक्ने भन्दै सार्वजनिक रूपमा विरोध भएको थियो। मंगलबार उनलाई सुनसरीको बारा क्षेत्र नगरपालिका चक्करघट्टीबाट जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको थियो। बुधबार जिल्ला प्रशासन कार्यालय उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुर अभियोग गर्दा भएपछि जनकपुरमा ल्याइएको थियो। यसैबीच जिल्ला प्रशासन कार्यालयमा बयानका क्रममा श्रीनिवासले आफूले आवेशमा आएर गलत अभिव्यक्ति दिएको स्वीकार गरेका थिए। म साधु मान्छे, त्यो बेला माहौल देखेर आवेशमा आएर बोल्ने गल्ती गरे। कमिला पनि नमार्ने मान्छे म के मान्छे मार्न आदेश दिउँला र? उनले भने, मैले गल्ती बोलेको हुँ। श्रीनिवासको बयान उद्धृत गर्दै धनुषाका डीएसपी रञ्जन आवलले बताएका छन्। दर्शकबिन, यसैबीच यता दुई युरोपेली देशसँग श्रम समझदारीको तयारी गरिएको छ। युरोपेली देश जर्मन र रोमानियासँग द्विपक्षीय श्रम सम्झौता गर्ने गरी सरकारी टोली रोमानियातर्फ प्रस्थान गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीको नेतृत्वमा सचिव केवल प्रसाद भण्डारी सहित 5 सदस्यीय टोली बुधबार रोमानिया प्रस्थान गरेको हो। श्रम मन्त्री भण्डारी नेतृत्वको टोलीले असोज 19 गते शुक्रबार रोमानियासँग श्रम समझदारी एमओयु गर्नेछ भने असोज 23 गते मङ्गलबार जर्मनीसँग श्रम सम्झौता एमओयु गरिने बताइएको छ। श्रममन्त्री भण्डारी र रोमानियाका समकक्षी सिमोना ब्युकोरा ओप्रेस्युक बीच श्रम सम्झौता हस्ताक्षर हुनेछ। जर्मनीसँग भने त्यहाँ श्रम हेर्न विगतका प्रतिनिधि र नेपालका तर्फबाट श्रम मन्त्रालयका प्रतिनिधिबीच श्रम समझदारी हुने श्रम मन्त्रालयले जानकारी दिएको छ। श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलले नेपाल सरकारले रोमानिया र जर्मनीसँग द्विपक्षीय श्रम सम्झौता समझदारी गरेसँगै नेपाली श्रमिक पठाउने बाटो खुल्ने जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेललाई महाभियोग लाग्न सक्छ भन्दै जताततै चर्चा चलेको छ। चिकित्सकहरूको सुरक्षामा सरकार गम्भीर रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री द्वय टोपबहादुर रायमाझी र बालकृष्ण खाँड दशैं अघि छुट्ने सम्भावना कम भएको छ। सांसदमा नेकपा भएको रुलिङ सरकारले कार्यान्वयन नगरेको नेकपा एमालेका नेताहरूले आरोप लगाएका छन् भने शेयर बजारमा गिरावट कायमै रहेको छ। साताको कारोबारको अन्तिम दिन पनि हिजो 11.4 अङ्कले शेयर बजार घटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच सुन तस्करी प्रकरणमा आयोगले काम थालेको छ। अब पक्राउ पर्नेको लर्को लाग्ने बुझिएको छ। यता रिगललाई आममाफी दिने विषयमा सरकारले हामीसँग छलफल नगरेको भन्दै माधव कुमार नेपालले आफ्नो बचाउ गरेका छन्। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालगञ्जका चेतन मानन्धरको हत्याका दोषी जेल सजायकै क्रममा आममाफी पाएर रिहाई भएका रिगल भनिने योगराज ढकालका बारेमा आफूहरूलाई कुनै पनि जानकारी नदिई निर्णय भएको उनले दावी गरेका छन्। आज बिहिबार रौतहटको चन्द्रनिगाहपुरमा भएको कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले मन्त्रीपरिषदले निर्णय गर्नु अघि आफूहरूलाई कसैले केही जानकारी नदिएको बताएका हुन्। ज्यान मार्ने अपराध पुष्टि भएर जन्मकैद भइरहेको व्यक्तिलाई छुटाउनु कानुनी राज्यकै अपमान भएको माधव कुमार नेपालको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपालले यस विषयमा आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष कुरा राख्ने पनि बताएका हुन्। कानुन मिचेर काम गर्नेलाई सरकारले दण्डित गर्नुपर्नेमा उन्मुक्ति दिन नहुने उनको भनाइरहेको छ। मानन्धरलाई कुडा प्रहार गरी हत्या गरेको कसुरमा जेल परेका रिगलको 12 वर्ष कैद सरकारले संविधान दिवसका अवसरमा माफी दिएपछि यति बेला चौतर्फी विरोध भएको छ। मानन्धरकी श्रीमती भारतीले सर्वोच्च अदालतमा समेत रिट दिएकी थिइन्।
दर्शकबिन, यसैबीच भारती शेर्पा मानन्धरले अनसनलाई दोस्रो दिन आज पनि जारी राखेकी छिन्। श्रीमान चेतन मानन्धरलाई न्यायको माग गर्दै बुधबारदेखि भारतीले काठमाडौँको माइतीघरमा अनसन थालेकी हुन्। श्रीमानका हत्यारा गुण्डा नाइके रिगल भनिने योगराज ढकाललाई आममाफी दिने सरकारको निर्णय विरुद्ध भारतीले अनसन थालेकी हुन्। संविधान दिवसको अवसर पारेर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले ढकालसहित 670 जनालाई आममाफी दिएको हो। भारतीले रिगललाई कै सजायमा मिनाहा दिने राष्ट्रपतिको निर्णय विरुद्ध आइतबार सर्वोच्च अदालतमा रिट समेत दिएकी हुन्। रिटमाथि सुनवाई सोमबार र मङ्गलबार पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको थियो। आज बुधबार अनसन स्थलबाटै सर्वोच्च अदालत पुगेकी भारती तारखे बुझेर फर्किने क्रममा अदालत परिसरमै ढलेकी थिइन्। त्यसपछि उनलाई वीर अस्पताल लगिएको थियो। उपचारपछि आज उनले फेरि अनसन थालेकी छिन्। दर्शक महानुभावहरू, अपराधीहरूलाई बचाउने यी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्कालका लागि माओवादी केन्द्रसँग वार्ताको औचित्य नरहेको बताएका छन्। दाउपेचको राजनीति गरिरहेको माओवादी केन्द्रसँग वार्ताको औचित्य नभएको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। बुधबार सकिएको पार्टीको कार्यकारिणी समितिको निर्णायक सार्वजनिक गर्न बिहिबार एक विज्ञप्ति जारी गर्दै डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्र सांसदीय अङ्क गणित मिलाएर सत्तामा टिकाइरहने प्रवृत्ति देखाइरहेको उनले आरोप लगाएका छन्। माओवादी केन्द्रको नेतृत्वले त्यो महत्त्वपूर्ण नै 9 बुँदे प्रस्तावमाथि छलफल नै गर्न नचाहेको र सिद्धान्त निष्ठा नयाँ समाजवादी केन्द्रको निर्माणमा भन्दा तत्काल सांसद अङ्क गणित मिलाएर सत्तामा टाँसिरहने प्रवृत्ति देखाइरहेको उनले विज्ञप्तिमा भनेका छन्। माओवादी केन्द्रले दाउपेचको राजनीति गरिरहेको डाक्टर बाबुराम भट्टराईको आरोप रहेको छ। माओवादी केन्द्रसँग नयाँ आधारमा नयाँ समाजवादी केन्द्र निर्माणका निमित्त वार्ता प्रक्रिया सुरु गर्दै समाजवादी पार्टीले नयाँ युगको नयाँ समुन्नत समाजवादी पार्टीको विचार, नीति, कार्यक्रम, सङ्गठनात्मक सिद्धान्त, कार्यशैलीको 9 बुँदे पार्टी एकताको आधार प्रस्तुत गरेको डाक्टर बाबुराम भट्टराईले स्मरण गराएका छन्। हालै माओवादी केन्द्रको नेतृत्वले हाम्रो पार्टीका एक अध्यक्षलाई पठाएको पत्रले पनि रूपान्तरण सहितको समाजवादी ध्रुवीकरण भन्दा दाउपेचको राजनीतिक मात्रै गर्न खोजिरहेको झल्को दिन्छ, डाक्टर बाबुराम भट्टराईले विज्ञप्तिमा भनेका छन्। दर्शकबिन, यसैबीच यता सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले आफ्नो काम थालेको छ। सरकारले गठन गरेको सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले आफ्नो काम थालेको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गरेर आयोगका अध्यक्ष दिल्लीराज आचार्यले कार्य प्रारम्भ भएको जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा आचार्यले आयोग गठन गरी जिम्मेवारी दिएकोमा मन्त्रीपरिषदलाई धन्यवाद ज्ञापन गर्दै कार्यादेश अनुसारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आचार्यले आयोगको कार्यक्षेत्रसँग सम्बन्धित 7 विषयमा तथ्यगत जानकारी एवं सुझाव प्राप्तिका लागि कार्तिक 16 गतेभित्रको समयसीमा निर्धारण गरी संचारका विभिन्न माध्यमहरूबाट सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय भएको जानकारी दिएका छन्। उनका अनुसार विदेशबाट इलेक्ट्रोनिक सिगरेट भेपमा सुन राखी अवैध पैठरी तस्करी गरिएको र साउन 2 गते ब्रेक सुमा सुन राखी अवैध पैठरी तस्करी गरिएको लगायतका पटक पटक भइरहेको सुन तस्करी जन्य कसुरको प्राकृतिक तथा यसबाट पर्ने बहुपक्षीय असरका सम्बन्धमा सुझाव एवं जानकारी दिइने बताएका छन्। यसैगरी सुनको अवैध पैठरीका सम्बन्धमा आरोपको अपराधको पूर्ण नियन्त्रण गर्ने मौजुदा कानुन गर्नुपर्ने परिमार्जन र संरचनागत सुधारका सम्बन्धमा यसअघि पटक पटक भएका सुन तस्करी सम्बन्धी छानबिन तथा अध्ययन प्रतिवेदनका अन्तर्वस्तु, निष्कर्ष तथा त्यसको प्रभावका सम्बन्धमा पनि आवश्यक तथ्यगत जानकारी र सूचना लिइने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले काम आजैबाट थाल्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने 9 किलो सुन तस्करी प्रकरणमा राहुल महरालाई मतियारमा मुद्दा चलाउनु पर्ने सीआईबीले निष्कर्ष निकालेको छ। विद्युतीय सिगरेट भेप मार्फत गरिएको 9 किलो सुन तस्करी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याइएको छ। भेप प्रकरणमा जोडिएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुललाई गएको भदौ 13 गते पक्राउ गरेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। सो प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको सीआईबीका प्रवक्ता एवं एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन्। सीआईबी स्रोतका अनुसार सो प्रकरणमा राहुललाई मतियारका रूपमा मुद्दा चलाउनु पर्ने देखिएको छ। सोही प्रकृतिको अनुसन्धान प्रतिवेदन तयार पारिएको सीआईबी स्रोतको भनाइरहेको छ। तस्करीमा प्रत्यक्ष संलग्न देखिँदैन, तर तस्करी गर्ने समूहलाई सहयोग गरेको देखिन्छ। त्यसकारण राहुल महरालाई मतियारको रूपमा मुद्दा चलाउनु पर्ने निष्कर्ष हाम्रो छ, स्रोतले बताएको छ। सीआईबीले पूर्व सभामुख समेत रहेका कृष्णबहादुर महरासँग सोमबार कागजी बयान लिएको थियो। महराको हकमा सरकारी वकिल कार्यालयको परामर्शमा मात्र अघि बढ्ने सीआईबीको तयारी रहेको छ। दर्शकबिन, यसैबीच भेप मार्फत 9 किलो सुन तस्करी नै समूहका मुख्य व्यक्ति चिनिया नागरिक दाओजिङ वाङ भएको प्रहरीको अनुसन्धानमा खुलेको थियो। उनी फरार रहेका छन्। सीआईबी टोलीले उनका गाडी चालक लोकेन्द्र पौडेललाई समेत पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। यसअघि उक्त सुनचोरी प्रकरणमा समेत सीआईबीले अनुसन्धान गरेको थियो। भेपमा भएको सुनचोरी प्रकरणमा जोडिएका विमानस्थल भन्सारका नासु रेवन्त खड्कासहित सुरक्षा गार्ड निर्मल कुमार विक, भन्सार एजेन्ट दिनेश बस्नेत, व्यापारी देव वेदप्रकाश अग्रवाल, साहेब पाण्डुकार मगरलेलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि जेल चलान गरेको छ। सो सुन चोरी प्रकरणमै जोडिएका दिपेश बस्नेत, गोपाल सुवेदी र रामकेश्वर थापा यति बेला फरार रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता एमसीसीमा जटिल शर्तहरू छन्। ठेक्कामा समस्या आएको भन्दै अर्थमन्त्री प्रकाश शरण महतले डरलाग्दो कुरा बाहिर ल्याएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमसीसी परियोजनामा जटिल शर्तहरू रहेको बताएका हुन्। बुधबार साँझ millennium challenge corporation MCC compact नेपालको शुभारम्भ उत्सवमा बोल्दै मन्त्री डाक्टर महतले यसको जिम्मेवारी एमसीए नेपाल रहेको र समस्या समाधान केही सोही निकायले गर्नुपर्ने बताएका छन्। एमसीसी अन्तर्गत बनाउने भनिएको 315 किलोमिटर प्रसारण लाइन ठेक्कामा 5 भारतीय कम्पनीहरूले मात्रै बोलपत्र पेश गरेका छन्। उनीहरूले प्रसारण लाइनको कुल अनुमानित लागतभन्दा न्यूनतम नै 66% बढी हुने गरी वित्तीय प्रस्ताव पेश गरेपछि यति बेला ठेक्का प्रक्रिया नै अन्यलमा परेको छ। एमसीए दर्शक महानुभावहरू, एमसीए नेपालमा यति बेला निकै ठुलो घोटला भएको समेत आकलन गरिएको छ। एमसीए नेपालले प्रसारण लाइन निर्माणमा 22 करोड 6 लाख अमेरिकी डलर लागत अनुमान गरेको छ, तर भारतीय ठेकेदारहरूले न्यूनतम 36 करोड 59 लाख अमेरिकी डलर प्रस्ताव गरेपछि यति बेला एमसीसी बारे दर्शक महानुभावहरू निकै टीका टिप्पणीहरू भइरहेका छन्। दर्शकबिन, यसैबीच यता कोशी नाम विरुद्धको आन्दोलन विदेशीको पैसाले भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश नामाङ्करणको विरुद्धमा भएको आन्दोलन विदेशीको पैसाले चलेको आरोप लगाएका छन्। नेकपा एमालेको कोशी प्रदेशको प्रथम अधिवेशनबाट निर्वाचित समितिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। यस खालको आन्दोलनबाट नतर्सिन पनि उनले कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेपालगञ्जमा दङ्गा छ, मङ्गलबारमा दङ्गा छ, शान्ति भड्काउने प्रयास भइरहेको छ। केपी शर्मा ओलीले भने, हामी यस्ता कुरामा अल्झिने होइन। नदीमा हाम्रो सभ्यता बनेको छ, दुनियाँका सभ्यता नदीबाटै बनेका छन्, त्यसकारण नदीको नामले सबैलाई एउटै सूत्रमा बाँधेको छ। त्यो कोशी नाम दृढका साथ लिएर अगाडि बढ्नुपर्दछ, केपी शर्मा ओलीले बताएका छन्। कोशी प्रदेशलाई धन्यवाद दिनुपर्दछ, यसले अत्याधिक मतका साथ कोशी प्रदेश नामाङ्करण गर्यो। विदेशीले खर्च पेलेको भरमा दुई चारजना कराएर चारजनाले ढुङ्गा हानेर केही फरक पर्दैन, बाहिरबाट खटाइरहेका मान्छेहरू भनेर केपी शर्मा ओलीले बताएका छन्। उनले कोशी प्रदेशको गौरवलाई एकताबद्ध ढङ्गले अगाडि बढाउन आग्रह गर्दै विकासमा प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिएका हुन्। हाम्रो देशको विकास रोक्नका लागि कुनै षड्यन्त्र भइरहेको छ, विदेशीले यो षड्यन्त्र चालिरहेको हो। कोशी प्रदेशमा 20 गतेसम्म एमाले नेतृत्वको सरकारले विश्वासको मत लिनुपर्ने प्रसङ्ग कोट्याउँदै ओलीले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टी विरुद्ध घेराबन्दी र षड्यन्त्र भए तापनि कोशी प्रदेशमा मध्यावधि भए अहिलेको भन्दा 15 सिट बढी जित्ने केपी शर्मा ओलीले दावी गरेका हुन्।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुरानो र थोत्रो काङ्ग्रेस भयो, अहिले 32 सिटको माओवादीको पछि लागेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस साह्रै पुरानो र थोत्रो भएको टिप्पणी गरेका छन्। पार्टी कार्यालय च्यासलमा बिहिबार शिवचन्द्र कुशवाहाहरूलाई सहित पार्टी प्रवेश गराउँदै काङ्ग्रेस 32 सिटको पार्टी को पछाडि लागेको बताएका छन्। काङ्ग्रेस साह्रै पुरानो भयो, साँच्चै थोत्रो भयो, केही पनि गर्न नसक्ने भयो। उसँग 88 सिट छ, तर 32 सिटको पछाडि लुरु लुरु लागेको उनले बताएका छन्। अध्यक्ष ओलीले उमेरमा हजुरबा बलियो, काम पनि गर्न सक्ने भए पनि बुढो भएपछि नातिका पछाडि लाग्नुपर्ने भए जस्तै काङ्ग्रेसको अवस्था देखिएको उनले बताएका छन्। उहिले होला हजुरबुबा बलियो काम पनि गर्नुहुन्थ्यो होला, बुढो भएपछि नातिका पछाडि पनि हिँड्नु परेको छ नि, त्यस्तै भएको छ काङ्ग्रेसलाई, निरीह भएको छ, केही पनि गर्न नसक्ने भएको छ काङ्ग्रेस, केपी शर्मा ओलीले बताएका हुन्। आफूसँग कति सिट छ भनेर पनि चाल नपाउने भएको छ काङ्ग्रेस, त्यति पनि चाल पाउँदैन उनले कट्याक्ष गरे। एकीकृत समाजवादी पार्टीले भन्नु ठिकै भएको उनको टिप्पणी रहेको छ। माधव कुमार नेपालले भन्नु त ठिकै हो, राति मैले पढेको थिएँ, जेसुकै गल्ती गरे पनि काङ्ग्रेस बिनाको सरकार सोच्न सकिँदैन, काङ्ग्रेस त हार्नु हुनु नै पर्दछ, हामी काङ्ग्रेसका पछाडि लागौँ, हामी काङ्ग्रेसकै पछाडि लाग्न हिँडेका हौँ भनेका रहेछन्। माधव कुमार नेपाललाई त त्यसो भन्न सुहाउँछ, केपी शर्मा ओलीले निकै कटाक्ष गर्दै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता बझाङका सांसद जोशीले हेलिकप्टर चढेर नेता आउँछन् तर राहत आउँदैन भन्दै दुखेसो पोखेका छन्। एकीकृत समाजवादी पार्टीका नेता भानुभक्त जोशीले बझाङ र वरपरका जिल्लाका भूकम्प पीडितहरूका लागि तत्काल राहतको व्यवस्थापन गर्नुपर्ने बताएका छन्। बिहिबार सांसद बैठकको विशेष समयमा बोल्दै बझाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य जोशीले 16 भदौमा गएको भूकम्पले जिल्लाका सबै पालिकामा क्षति पुगेको भन्दै पीडितलाई तत्काल राहत, घाइतेलाई उपचारको व्यवस्थापनको माग गरेका छन्। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरू त्यसतर्फ जान लागेकोमा धन्यवाद दिँदै जोशीले भ्रमण गर्ने भन्दा विशेष कार्यक्रमको घोषणा गर्नुपर्ने उनले बताएका छन्। यसअघि 2078 सालमा गएको बेमौसमी वर्षाका कारण ठूलो क्षति भएको थियो। एकै घरका 7 जनाले ज्यान गुमाएका थिए, धनजनको क्षति भयो। त्यति बेलाका प्रधानमन्त्री, गृहमन्त्री र मुख्यमन्त्रीले भ्रमण गरेर आश्वासन दिए पनि 3 वर्षसम्म पीडित राहत पाउन सकेका छैनन्। सांसद जोशीले भने नेताहरू आउँछन्, हेलिकप्टरमा घुम्छन् र आश्वासनका ठूला भारी बोकाउँछन्, तर जनताले केही पाउँदैनन्। यस्तो पीडाको अवस्थामा म सरकारलाई कमसेकम त्यो जिल्लाको समग्र अवस्था हेरेर अहिले विशेष कार्यक्रमको घोषणा गर्न माग गर्छु, उनले बताएका छन्। दर्शकबिन, यसैबीच भूकम्प पीडितहरूको अवस्था बुझ्न सभापति रवि लामिछाने बझाङ पुगेका छन्। भूकम्प पीडितहरूको अवस्था बुझ्न पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बझाङ आइपुगेका हुन्। बुधबार साँझ बझाङ पुगेका उनले भूकम्पपछि घाइतेहरू भएकाहरू, विस्थापित भएकाहरूलाई भेट गरेका छन्। दर्शकबिन, यसैबीच बझाङको बित्ताचेट केदासको गाउँपालिकामा भूकम्प पीडितहरूसँग भेटघाट गरी अबेर सदरमुकाम चैनपुर पुगेका रवि लामिछानेले भूकम्पका कारण बाहिर बसेका समुदायका स्थानीय र घाइतेहरूलाई भेट गरेका थिए। बिहिबार बिहान प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षाकर्मी र स्थानीयसँग भेट गरेका रवि लामिछानेले पीडितहरूलाई राहत समेत वितरण गरेका छन्। उनले विपदमा परेकाहरूलाई सान्त्वना दिन बझाङ आएको र यहाँको समस्याप्रति गम्भीर बन्न सदन र अन्य निकायहरूमा आवाज उठाउने समेत बताएका छन्। विपदमा परेकाहरू कस्तो समस्या भोगिरहेका छन् भनेर आफ्नै आँखाले हेर्न र सान्त्वना दिन यहाँ आएको हुँ, रवि लामिछानेले भने। सदरमुकाममा आयोजित पत्रकार भेटघाटमा उनले भने काठमाडौँ गएर सदन र अन्य निकायमा यहाँको समस्याप्रति गम्भीर बन्नका लागि सरकारलाई गजगजाउने काम गर्ने बताएका छन्।